म चाहिँ आज बिहानदेखि एकदमै काममा व्यस्त छु होइन, घरमा घरायसी काम लगायत अब खाना बनाउने। त्यसपछि अहिले चाहिँ म अब निमको पत्ताको पानी, निमको पत्ता तताउँदै निमको पत्ता बनाउँदैछु होइन साथीहरू। एकदमै आज चाहिँ बुबाको मुख हेर्ने दिन, कुशे औँशी। तर कामको व्यस्तताले मैले अहिलेसम्म अब बुबाको टिकासिका लाउने, बुबालाई त्यस्तो आशीर्वाद दिने, गिफ्ट सिफ्ट दिने केही अब गर्न सकेको छैन। अब गरिन्छ होला सायद। अब निमपत्ती बनाउँदैछु। म पनि हिजो घरमा आएको होइन, घरतिर धेरै बस्दिनँ। यस्तै यो घरायसी काम वा यस्तै यो कामकै सिलसिलामा म घरभन्दा धेरै बाहिर बस्छु। हिजो आएको अनि तिज पनि मनाएर जाने हो। फेरि कुराकानी गरियो, त्यसपछि खानासाना खाएर सुत्दाखेरि बिहान एक्कासी उठ्दाखेरि बुवा चाहिँ अब बिरामी हुनुभयो। बिरामी हुँदाखेरि कामको बोझ यस्तै पऱ्यो, मम्मी चाहिँ बाहिर हुनुहुन्छ होइन। त्यसपछि अब खानासाना बनाएर त भर्खरै सकेँ है मैले। अब निमपत्ती तताइसकेपछि बुवालाई दिएर अब टिकासिका लाउनेछु। सम्पूर्ण साथीहरूले भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण साथीहरूलाई, भिडियो हेर्नुहुने दर्शकहरूलाई यही भिडियो मार्फत बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। लामो आयु होस्, दीर्घकालीन जीवन बितोस्, जीवन सरल सहज होस्, यही भन्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
सदा देवी मेरा सत्रबरीका आँखा चाहिँ फुटालेर हे मास्टर हे बाबा अरे सबका आँखा छलेर पनि मेरो छोराको काम होस्।
रातो
सब मेरो छोराको देवी देवताको गुरुवर मास्टर भाइ मेरो छोराको चाहिँ सब सोचेको होस्।
खै नाम निकालिदिए त अनि लेखेन बढिया गरिब त पैसा भरि गया।
म त्यसैमा अनि घर गर्ने खाना
ल त अब आज कुशे औँशी बुबाको मुख हेर्ने दिन, धेरै धेरै शुभकामना होइन। यसै गरी सदैव लगाइरहनु परोस्, हामी अब आयु बढी होस्, सदैव बाउको साथ पाइरहनु परोस् होइन, बाबुआमाको साथ सदैव पाइरहनु परोस्, त्यस्तै होस्।
आयो बढी बढी।
अब ठिक छ, स्वस्थ आयु होस्।
त्यही पनि सामान
त्यही पनि सामान
गर।
सब चाहिँ
सम्पूर्ण साथीहरूलाई कुशे औँशीको धेरै धेरै शुभकामना। धेरै भव्य सभ्य रूपले त मनाउनु पाएन, तर पनि अब कुनै दिन अब कमाउने भयो भने अब त्यति बेला भव्य रूपले हामी मनाउने होइन।
सत्तरबरीका आँखा फुटाले सत्तरबरीको भनिएको छैन हातसम्म भन्ने मेरो छोराको चाहिँ मनको सोचेको कुरा सर्वोच्च यसरी
ठिकै छ। सम्पूर्ण साथीहरूलाई यसै भिडियो मार्फत सम्पूर्ण साथीहरूले
म मेरो छोरालाई एकदम ठुलै बगाइ पाल्दैछु। पितललाई दुधेलाई गालेलाई
धेरै धेरै शुभकामना भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले हेर्नु होला। आज एकदमै बुवाको स्वास्थ्यमा खराबी आएर पनि बिहान पाइएन होइन मनाउनलाई।
काम
अनि बिहान अब घरायसी काम गर्दा गर्दै एकदमै दिउँसो भइसकेको छ, तर पनि हामीले मनाइसकेछौँ। सानो रूपमा भए पनि एउटा टिका लगाएर, भव्य रूपमा नभए पनि सानो भए पनि एकदमै दिएका आशिषहरू लागुन्, भगवान्ले सदैव रक्षा गरून्, हाम्रो भगवान्को दृष्टि हामीमाथि परिरहेकोस् भन्न चाहन्छु।
म क्या कान्छी पनि अरू होइन, निशा पनि अरू होइन, केही दिमागहरू
है।
मुखियाहरू।
खानासाना बनाइसकेपछि अब मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो। त्यसपछि कहाँ बारीमा काँक्रा फलेको छ भनेर मलाई भन्नुभयो। त्यसपछि म चाहिँ अब काँक्रा टिप्नलाई हिँडिसकेको छु बारीमा साथीहरू। अब कता छ मलाई पनि थाहा छैन, म अब त्यही हेर्दैछु। भन्नुभएको थियो कता भिमलको रुखतिर छ भनेर, अब म खोज्दैछु है साथीहरू। सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। म भने अब काँक्रा खोज्नेतिर आइसकेको छु। काँक्राको अब बोटा त देखेको छैन है, अब कता हो कता हो काँक्रा त छैन त हो। ए आमा, ए आमा, कहाँ हो? ए तिदुवा रुखदेखि यता भिमला रुख हो? ए ल ल ल ल ठिक छ, यहाँ चाहिँ रहेनछ है। म त यहीँ हो कि भनेर भनेको, अब माथि चाहिँ अलि माथि छ भनेर भन्नुभयो मम्मीले। अब म माथि जाँदैछु हल्का। आज कुशे औँशी सम्पूर्णलाई कुशे औँसीको सबैलाई शुभकामना है। म पनि कुशे औँशी अब मनाउँदैछु सानो, अब भव्य तरिका त्यति भएन है। अब बुबालाई बिराम लागेर मलाई एकदमै नरमाइलो लागिरहेको छ। फाइनल्ली म अब काँक्राको ठाउँमा पुगिसकेँ। साथीहरूले देख्नुभयो कि भएन है काँक्रा। यो म काँक्रा टिप्न हिँडिसकेको छु। दुईवटा लागेको रहेछन्, हेर्नुहोस् हेर्नुहोस् साथीहरू, काँक्रा चाहिँ म टिप्दैछु। साथीहरू एकदमै कलिलो बुट्टामा लागेको रहेछ, मैले हात लाउँ भन्दा पनि। यो हाम्रो गोरुबानीको नजिकै छ रहेछ काँक्रो होइन। हजुर, तरकारी त एकदमै भइरहेछ, हेर्नुहोस्। यो चिचिन्डा भन्छ हाम्रोतिर, चिचिन्डाहरू पनि छन्। घरमा चाहिँ तरकारी सरकारी लगाइसकेको रहेछन् धेरै। अब उत्पादन पनि भइसकेको रहेछ तरकारीको होइन, प्रोडक्ट पनि भइसकेको रहेछ होइन, फलिसकेको रहेछ। साथीहरू, मैले काँक्रा चाहिँ टिपिसकेको छु। काँक्रा टिपेर अब घरतिर जाँदैछु। सम्पूर्ण साथीहरूले हेर्दै गर्नु होला। म अब बिस्तारै अब काँक्रा साक्रा खाने हुन्छ होला, अचार सचार पिनेर, अचार चटनी पिनेर काँक्रा पनि अब लागिसकेको रहेछ। हिजो नै घरतिर आएको, आज चाहिँ पहिलो दिन नै काँक्रा खान पाइयो। अब पछि अब घरतिर धेरै रमाइलो हुन्छ। तिजमा पनि अब दिदीबहिनीहरू दर खान आउनुहुन्छ, त्यति बेला अब दर खान पाइन्छ दिदीबहिनी सँगसँगै नाच्न गाउन। अब काँक्रा चाहिँ टिपिसकेको छु म, अब घरमा ल्याइसकेको छु काँक्रा टिपेर। अब बिस्तारै काटेर खाइन्छ होला। काँक्रा त दुईवटा रहेछ नि त यहाँ, एउटा अर्को सानो पनि रहेछ त्यहाँभन्दा तलतिर, यहाँभन्दा सानो। हजुर, अब हामी चाहिँ अब काँक्रो बारीमा फलेको काँक्रो खाँदैछौँ। काँक्रो अब काटेर खाँदैछौँ साथीहरू। आहा, मस्त रहेछ। अब कस्तो छ है, अब मस्त त बाहिरदेखि भयो, अब भित्र रसिलो कस्तो छ। बारीमा लोकल काँक्रा घरको पहिलोचोटि खाँदैछु। त्यति चाहिँ अब राख्नु पर्यो। ए हामी अब खाँदैछौँ काँक्रा। ठिक छ साथीहरू, भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि हाम्रा भिडियोहरू तपाईँहरूमा सजिलै आउन सकुन्।